रोगको डरको पीडा एकातिर छ भने अर्कोतिर बैंकको ब्याज महँगी तथा अभाव समस्या साथै घरको बसाइमा आम्दानी हुन सक्ने रासले मनमा चिन्ताले स्थान पाइरहेको अवस्थामा हामी विशेष गरी 7 दिन सातै प्रदेश अन्तर्गतको यो आज हामी प्रदेश नम्बर 5 अन्तर्गतका आम नागरिकका समस्या गुनासोहरूलाई लिइरहेका छौँ र तपाईँले राख्नुभएका समस्या गुनासाहरूलाई हामी सम्बन्धित निकायसम्म पुर्याउने प्रयासमा यति बेला हामी जुटिरहेका छौँ। आम सर्वसाधारण जो प्रदेश नम्बर 5 अन्तर्गतको हुनुहुन्छ उहाँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ, आफ्ना समस्या जिज्ञासाहरू राख्न सक्नुहुनेछ। यति बेला हामी अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलसँग कुराकानी गर्न जाँदैछौँ र त्योभन्दा अगाडि म यहाँहरूलाई आग्रह गर्छु, तपाईँ अर्घाखाँचीका आम नागरिक हुनुहुन्छ भने यो समयमा तपाईँ फोन गर्नुहोस् हामीलाई र फोन गरेर उहाँसँग तपाईँले प्रश्न सोध्न सक्नुहुनेछ, उहाँसँग समस्याहरू राख्न सक्नुहुनेछ। यति बेला भने हामीसँग अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल हामीसँग केही समयपछि प्रत्यक्ष सम्पर्कमा आउँदै हुनुहुन्छ। उहाँसँग हामी भिडियो कलमा कुराकानी गर्दैछौँ र तपाईँ अर्घाखाँचीका आम नागरिकले यति बेला हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँलाई कुनै समस्या छ, गुनासो छ भने यहाँसँग हामी दोहोरो कुराकानी गराउने प्रयास हामी गर्नेछौँ र तत्कालै जवाब खोज्ने प्रयासमा हामी छौँ। र आज विशेष गरी हामी प्रदेश नम्बर 5 अन्तर्गतका जिल्लाहरूमा केन्द्रित छौँ र त्यहाँका आम नागरिकहरूको समस्यामा हामी कुराकानी गर्ने प्रयासमा छौँ। र पक्कै पनि यो आम नागरिकहरूले विभिन्न किसिमका समस्या भोगिरहनु परेको छ। यो रोगबाट बच्नु छँदैछ। यो रोगको कहर, कोरोनाको कहरबाट हामी जुन किसिमको सन्तास र सङ्क्रमण छ यसबाट बच्नका लागि अहिले सरकारले गरेको लकडाउन वास्तवमै उचित छ, यसलाई पालना गर्नुपर्छ। तर यो पालना गर्ने क्रममा आम नागरिकका पनि आफ्ना समस्या छन्, समस्या भोगिरहनु परेको छ। त्यो समस्या केही हदसम्म कम गर्नका लागि भए पनि तपाईँ घरमा बस्दै गर्दा तपाईँले घरबाट एक कल हामीलाई फोन गरेको आधारमा हामी समस्याको समाधान खोज्ने प्रयासमा छौँ। र पक्कै पनि कोरोनाको डर त्रास हुँदै गर्दा तपाईँका मनमा अनेक प्रश्न छन्, भोलिका दिनका चिन्ताहरू छन्, अब विद्यालय आफ्ना बालबालिकाका फीका कुराहरू छन्, कतै मिना गरिदिने भनेको छ, मिना पो नहुने कि भनेको छ, घर भाडाका कुराहरू, यी यावत समस्याहरू धेरै छन् जो व्यापार व्यवसाय गर्नुहुन्छ, सटर भाडादेखि लिएर अन्य कुराहरू छन्। यी सबै कुराले मनमा कतै न कतै डेरा जमाइरहेकै हुन्छ र हामी यी नै समस्याहरूका सम्बन्धमा समन्वय गर्ने प्रयास र अझ भनौँ समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। र हामी जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि जोडिरहेका छौँ र उहाँका विशेष गरी जिल्लाका पछिल्लो अवस्था, उहाँले आम नागरिकलाई सहजता पुर्याउने हिसाबले गरेका प्रयासहरूको बारेमा पनि हामी कुराकानी गर्दैछौँ। सरकारको लकडाउनको निर्णयलाई सराहनीय मान्नुपर्छ र किनभने यो भाइरसलाई कै नदिन एकमात्र उपाय व्यक्तिगत दूरी मात्र रहेको छ र शक्ति सम्पन्न देशलाई समेत यो भाइरसले गलाइरहेको अवस्थामा हामी त्यस्तो अल्पविकसित मुलुकलाई यसले आफ्नो चुगुलमा लिन पनि कति पनि समय लगाउने छैन यदि यो सङ्क्रमण बढेको खण्डमा। तर तपाईँ घरमा बस्दै गर्दा आम सरकार, विशेष गरी तीन तहको सरकारले आफ्नो भूमिका निर्वाह गरिरहेको हुन्छ र त्यो भूमिका निर्वाह गर्ने क्रममा कहीँ कतै कमी कमजोरी भएका छन् भने हामी आम सर्वसाधारणबाट त्यो बुझ्न चाहन्छौँ र हामी बुझ्ने प्रयास गर्छौँ र हामीले यहाँहरूलाई जानकारी गराएका छौँ। हामी अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलसँग कुराकानी गर्ने प्रयासमा छौँ। उहाँसँग सम्पर्क हुने बित्तिकै हामी विशेष गरी पछिल्लो समय अर्घाखाँचीको अवस्थाको बारेमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, यति बेला अर्घाखाँचीका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब अहिले पछिल्लो समय विशेष गरी अर्घाखाँचीको पछिल्लो अवस्था के छ? यहाँहरूले आम नागरिकलाई जुन यो अहिले कोरोनाको सङ्क्रमणको सन्तासबाट बस्दै गर्दा घरमा बस्नुभएको छ, यो आफैमा एउटा कुरा भयो, तर पनि नागरिकका फेरि अन्य समस्याहरू पनि छन्, ती समस्यालाई सम्बोधन गर्न यहाँहरूबाट के कस्ता प्रयासहरू भएका छन्?
धन्यवाद यहाँलाई। अर्घाखाँचीमा यो लकडाउनको स्थिति हुबहु कार्यान्वयनमा गरिएको छ, स्थिति सामान्य छ। हामीले नाकाहरू बन्द गरेका छौँ र भित्र पनि हिन्डुल बन्द गरिएको छ। जहाँसम्म नागरिकहरूको समस्याको सवाल छ, यो विषयमा हामीले नागरिकहरूलाई समस्या पर्दाखेरि, दैनिक उपभोग्य वस्तु किन्न पर्दाखेरि उहाँहरूले प्रहरीसँग सम्पर्क गर्नुहुन्छ, किन्न सक्नुहुन्छ। र अन्य बिरामी पर्ने समस्या अथवा अन्य विशेष समस्या पर्दाखेरि हामीले पास उपलब्ध गराएका छौँ। सहज रूपमा जनजीवन चलिरहेको छ।
प्रमुख जिल्लाधिकारीज्यू, मैले थोरै यहाँलाई एउटा आग्रह गरेँ, पछाडिपट्टिको पर्दा त्यो जुन छ त्यो कोही सहयोगी हुनुहुन्छ भने यसो खोल्न लगाइदिनु भयो भने अलिकति यहाँलाई हामी प्रष्टसँग देख्थ्यौँ होला। मैले यो आग्रह गरेँ यति बेला यहाँसँग। हुन्छ, ठिकै छ, हामी यतिकै यहाँसँग कुराकानी गरौँ।
हजुर,
अब अहिले पछिल्लो समय विशेष गरी अर्घाखाँचीका आम कृषकहरूका पनि समस्या होलान्, उत्पादित वस्तु बजारमा पुर्याउन नपाएका, अझ भनौँ बिउ बिजनका कुराहरू, दानाका कुराहरू होलान्, यी विषयहरूमा चाहिँ यहाँहरूले कसरी सम्बोधन गरिदिनु भएको छ?
यी विषयहरूलाई बिउ बिजन तथा कुखुराका चल्ला दाना आदि इत्यादिहरूलाई हामीले प्रहरी जो सुरक्षाकर्मी खटिनु भएको छ उहाँलाई यी वस्तुहरू निर्बाध रूपमा चल्न दिनुपर्छ, रोक्नुहुन्न भनेका छौँ। र सोही अनुसार उहाँहरूले दाना चल्ला लगायत खाद्यान्न कृषिका चिजवस्तुहरू अनवरत रूपमा ढुवानी गरेर एक ठाउँबाट अर्को ठाउँमा लैजाने काम भइराखेको छ।
अब यसै गरी अहिले पछिल्लो समय राहतका कुराहरू पनि छन्, कतिपय मजदुरी गर्ने व्यक्तिहरूलाई राहतको समस्याका कुराहरू छन्। यहाँहरूले यो वितरण गर्ने कुरा र जिल्लाभरि वितरण गर्ने कुराहरू कति छ? विशेष गरी अब अर्घाखाँचीमा 6वटा स्थानीय तह छन्, स्थानीय तहसँगको समन्वय कस्तो छ?
हामीले यो राहत वितरणको प्रक्रिया पनि 4 दिन 5 दिन भइसकेको छ। हामीले स्थानीय तहबाट वितरण गर्ने काम सुरु भइसकेको छ। अब अहिलेसम्म 41,647 चामल, 3,078 दाल, 1,890 नुन, 2,501 तेल, 2,501 लिटर हो यो तेल हामीले वितरण गरिसकिएको छ र राहत वितरणको कार्य चलिराखेको छ अहिलेसम्म पनि।
अब हामीलाई केही समय अगाडि विशेष गरी यो मालारानी गाउँपालिकाबाट एकजना सर्वसाधारणले फोन गर्नुभएको थियो, वडा नम्बर 3बाट। उहाँले यो खाद्यान्न लगायत दैनिक उपभोग्य वस्तुहरू बजारहरू, साना बजारहरूमा खाद्यान्न अभावहरू भएका कुराहरू पनि राखिरहनु भएको थियो। यस्तोलाई चाहिँ कसरी सम्बोधन गर्नुभएको छ?
यो खाद्यान्नको हकमा त हामीले जिल्लामा अपुग भयो भने बुटोल भैरवबाट झिकाउने काम पनि गरिराखेका छौँ। सदरमुकामबाट मुफसलका पालिकाहरूमा लैजाने सवालमा पनि जसले योभन्दा अगाडि खाद्यान्नको व्यवसाय गर्नुहुन्थ्यो, पसल व्यवसाय थियो, उहाँहरूले सदरमुकाम सन्धिखर्क आएर आफ्ना साबिक बमोजिम नै खाद्यान्नहरू लग्ने र बेचबिखन गर्ने कार्यलाई हामीले तीव्रता दिएका छौँ। यसमा काहीँ पनि अप्ठ्यारो कमजोरी छैन।
अब जिल्लामा बाहिरबाट आउने भनौँ, अझ भारतबाट भनौँ, त्यसगरी तेस्रो मुलुकबाट आउनेहरूको अवस्था कस्तो छ, उहाँहरूलाई क्वारेन्टाइनमा कसरी राखिएको छ, के छ यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
यो विषयमा अब चैत्र 10 गतेसम्म बाहिरबाट आउने शङ्कास्पद व्यक्तिहरूलाई हामीले तत्काल त्यतिखेर क्वारेन्टाइनमा राखिएको थियो र उहाँहरूलाई क्वारेन्टाइन अवधि पुरा गरिसकेर उहाँहरू घर फिर्ता भइसक्नु भएको छ। र त्यस पछाडि 18 गतेसम्मको बिचमा 102 जना तेस्रो मुलुकबाट होइन, मित्र राष्ट्र भारतबाट उहाँहरू आउनु भएको थियो। उहाँहरूमध्ये पनि शङ्कास्पद देखिएका व्यक्तिहरू अझै पनि क्वारेन्टाइनमा हुनुहुन्छ। क्वारेन्टाइनको व्यवस्थापन सहजपूर्वक हामीले मिलाइएको छ।
अब अन्त्यमा विशेष गरी यहाँहरूको जिल्लामा अर्घाखाँचीमा चाहिँ मुख्य चुनौतीको रूपमा के देखिएको छ अहिले?
अर्घाखाँचीमा अरू त्यस्तो खासै समस्या चुनौती देखिँदैन। एउटा मात्रै चुनौती के छ भने जस्तै हाम्रो पश्चिम दक्षिणतिरको बोर्डर जहाँ सुरक्षा युनिटहरू साबीदेखि रहिरहेका छैनन्, ती बोर्डरका चोरी बाटो साना बाटोबाट बाहिरतिरबाट आउने मान्छेहरू तराईबाट पसेको हो कि भन्ने एउटा हामीलाई आशंका छ। तर यसलाई पनि सम्बन्धित वडालाई भनेर हामीले व्यवस्थापन गर्न लागि छ। तैपनि अब हामीलाई अहिले तत्काल देखिएको चाहिँ लुकी छिपी जिल्लामा प्रवेश गर्ने व्यक्तिहरूको हो, तर यो चुनौती हो, तर यो हामी चाहिँ व्यवस्थित तरिकाले यसलाई पनि व्यवस्थापन गरेका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो अर्घाखाँची जिल्लाका प्रमुख जिल्ला अधिकारी विजयराज पौडेल। उहाँसँग कुराकानी गऱ्यौँ र हामी तपाईँ जो अर्घाखाँचीका आम सर्वसाधारण हुनुहुन्छ, उहाँले कुनै पनि समस्या जिज्ञासा छन् भने उहाँलाई सिधै फोन पनि गर्न सक्नुहुनेछ। विशेष गरी सिडिओहरूको नम्बर फिक्स रहेको हुन्छ र त्यो नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ। नम्बर नोट गर्नुहोस्, म यहाँलाई नम्बर एकचोटि दिन्छु, जुन वेबसाइट उति पनि राखिएको छ, 9857 00 7777, अन्त्यमा 4वटा 7 रहेको छ। फेरि पनि म एकचोटि नम्बर दिन्छु, नोट गर्नुहोला, 9857 00 अनि अन्त्यमा 4वटा 7 रहेको छ। यो नम्बरमा फोन गर्नुहोस् र आफ्ना समस्या गुनासोहरू प्रमुख जिल्ला अधिकारीलाई राख्न सक्नुहुनेछ यहाँहरूले। र यो अर्घाखाँचीका आम नागरिकका लागि हामीले यो जानकारी गरायौँ र आज हामी विशेष गरी प्रदेश नम्बर 5 अन्तर्गतका विभिन्न जिल्लाका आम नागरिकहरू, विशेष गरी गुल्मी, पाल्पा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, अर्घाखाँची, प्युठान, रोल्पा, रुकुम, दाङ, बाँके, बर्दियाका आम नागरिकको फोन कल लिइरहेका छौँ। यति बेला बर्दियाबाट कोही सर्वसाधारण हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँ बर्दिया कुन ठाउँबाट बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर
हजुर,
हजुर, हाम्रो समस्या के थियो भने सर, अब यो बर्दिया बाँसकै नगरपालिका 9 माछाघाटमा अब चाहिँ थ्रेसरहरू 9वटा वडा छ, 9वटा वडाबाट अर्को वडामा जानको लागि चाहिँ अनुमति माग्नुपर्ने पुलिसबाट अथवा चाहिँ प्रहरी प्रशासनबाट। त्यो समस्या के कारणले आएको होला त्यो बुझ्न खोजेको थिएँ होइन। कसैको गाउँ काटिएको छ, गाउँको विषयमा तपाईँको चाहिँ यताउता भइरहेको छ, अहिले गाउँ काटी सिजन चलिरहेको छ, पहिलो कुरा होइन। अनि दोस्रो कुरा अब चाहिँ त्यसको निराकरण कसरी हुन्छ त्यही बुझ्न खोजेको सर।
तपाईँले पछाडि टिभी खोल्नु भएको छ,
हजुर हजुर,
त्यो टिभी एकचोटि अफ गरेर कुराकानी गरिदिनुहोस् न हामीलाई, अलिकति तपाईँले भन्न खोजेको कुरा हामी
म बाहिर आएर कुरा गर्न आएको सर। अहिले चाहिँ अरू सिरियल लगाएको छ त्यसले सायद बच्चा बच्ची भित्र होइन।
टिभीको साउन्ड अफ गरिदिएर एकचोटि कुराकानी गरिदिनुहोस् न।
हजुर हजुर
हामी आम दर्शकहरूलाई, आम सर्वसाधारणलाई आग्रह गर्छौँ, तपाईँ फोन गर्दै हुनुहुन्छ भने कम्तीमा तपाईँले आफ्नो नजिकै भएको टेलिभिजन चाहिँ बन्द गरिदिनु होला। हजुर भन्नुहोस् त।
हजुर हजुर, म यहाँ बाहिर आएर कुरा गर्दैछु सर, अहिले न्युज 24 लगाएको छु मैले। हजुर हजुर, समस्या के थियो भने सर, अब त्यो निराकरण कसरी हुन्छ? अब थ्रेसर एक वडाबाट अर्को वडा जान नपाउने, मतलब एउटै वार्डबाट तपाईँको एउटा मदातिर जान नपाउने होइन। अब अस्ति सुन्नमा आएको थियो कि तपाईँको 200-250 क्विन्टल गहुँ चाहिँ मदातिर त्यो धाउनु पर्ने, एकजनालाई मैले कन्ट्याक्टमा ल्याएको थिएँ, त्यस पछाडि पुलिसले त जान दिँदैन भनेपछि एउटा नगरपालिका अब सरकारले गरेको चाहिँ के हो भनेपछि एउटा नगरपालिकाबाट अर्को त्यही नगरपालिकाबाट तपाईँको चाहिँ अर्कोमा चाहिँ जान नपाउने भनेर चाहिँ सरकारको नियम, यतातिर चाहिँ पुलिसले जान नपाउने नियम, यो चाहिँ अलिक बुझ्न सकिएन सर।
यहाँलाई धेरै धेरै धन्यवाद, यहाँले समस्या राख्नुभएको छ। मैले करिब करिब यो समस्या त्यति धेरै बुझ्न सकेको छैन, पक्कै पनि हाम्रो एमसिआरबाट यसलाई बुझ्नु भएको छ। म उहाँहरूबाट बुझेर यो समस्याको समाधान खोज्ने प्रयासमा हामी जुट्नेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद। र कहिलेकाहीँ यो फोनमा अलिकति केही समस्याहरू आउँछ र तपाईँले कुराकानी गरिदिँदा होस् या टेलिभिजन अन गरेर कुराकानी गरिदिँदा हामीलाई बुझ्न थोरै समस्या हुन्छ र हामी धेरैभन्दा धेरै आम दर्शक, आम सर्वसाधारणको फोन कल लिने प्रयासमा हुन्छौँ र यसरी टेलिभिजन अन गरेर कुरा गरिदिँदा अन्य सर्वसाधारणहरूलाई पनि कुरा सुन्नलाई समस्या हुन्छ, दर्शकहरूलाई कुराकानी सुन्नलाई त्यो कुराकानी गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ, असहज हुन्छ। म यो आग्रह गर्छु। र यति बेला हामीसँग पाल्पाका प्रमुख जिल्ला अधिकारी यादव सुवेदी जोडिने क्रममा हुनुहुन्छ र हामी विशेष गरी यो अहिले पाल्पाको पछिल्लो समयमा उठेका विभिन्न विषयहरू हामीलाई केही आम दर्शकहरूले फोन गर्नुभएको थियो, कृषकहरू पनि हुनुहुन्छ, उहाँहरूका समस्याहरू, त्यसै गरी अन्य विविध विषय पछिल्लो अवस्थाको विषयमा पनि उहाँसँग हामी कुराकानी गर्ने प्रयासमा छौँ। र उहाँसँग कुराकानी गर्दै गर्दा पाल्पाका आम दर्शकहरू तपाईँ उहाँसँग जोडिन चाहनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ भने कुराकानी गर्न सक्नुहुनेछ। यति बेला पाल्पाका प्रमुख जिल्ला अधिकारी यादव सुवेदी हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई स्वागत छ। हजुर, सुनिरहनु भएको छ मलाई यहाँले?
हजुर,
हजुर, यहाँलाई स्वागत छ।
धन्यवाद।
पछिल्लो अवस्था के छ पाल्पाको? आम नागरिकले लकडाउनको पालना कसरी गरिरहनु भएको छ अनि उहाँहरूका लागि अत्यावश्यक सेवाहरू प्रदान गर्ने कुरामा प्रशासनले कसरी आफ्नो भूमिका निर्वाह गरिरहेको छ, जानकारी गराइदिनुहोस् न।
खास गरी हामीले यहाँ पाल्पा जिल्लामा डे वानदेखि नै लकडाउनलाई नेपाल सरकारले गरेको निर्णयलाई हामीले त्यसको पूर्ण पालना हुने गरी कडाइका साथ पालना गर्ने गरी जिल्लामा पनि लकडाउन गर्ने भन्ने थप सुरक्षा निकायको र चाहिँ निर्णय गरेका थियौँ। र तत्पश्चात डे वानदेखि नै पाल्पामा खास गरी लकडाउनलाई पूर्ण पालना गरेको चाहिँ मैले पाएको छु र त्यसको लागि चाहिँ यहाँका जनताहरूले जसरी साथ र सहयोग दिनुभएको छ त्यसको लागि पनि म उहाँहरूलाई चाहिँ सबैलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
म यहाँसँग थोरै कुराकानी गर्दै गर्दा अलिकति हजुर पछाडिपट्टि बसेर कुराकानी गरिदिनु भने अझ सजिलो होला यो। ठिक छ यहाँसँग। र अब मैले विशेष गरी पाल्पाका हामीलाई केही स्थानीयहरूले फोन गर्नुभएको थियो, कृषकहरू हुनुहुन्थ्यो, दाना पानीको अभाव लगायत कृषकहरूको उत्पादित वस्तुहरू बजारसम्म पुर्याउन नसकेका गुनासाहरू पनि थिए। के छ, कसरी सम्बोधन गरिरहनु भएको छ यहाँहरूले?
खास गरी हामीले यहाँ पाल्पा जिल्लामा खाद्य सामग्रीको आयात गर्नको लागि अनि त्यस्तै गरी तरकारी, फलफुल, पानी, दुध लगायतका चाहिँ सामग्रीहरू ओसार प्रसार गर्नको लागि हामीले उहाँहरूलाई चाहिँ पास नभएर पनि आवत जावत गर्नको लागि त्यस किसिमको व्यवस्था मिलाइएको छ। सँगसँगै यो समय कृषकहरूको लागि अब खेतीको समय पनि भएको कारणले गर्दा कतिपय चाहिँ जस्तो बङ्गुर पालकहरू हुनुहुन्छ, कुखुरा पालकहरू हुनुहुन्छ, गाई पालकहरू हुनुहुन्छ, त्यस्ता खालका चाहिँ व्यवसायीहरूको लागि उहाँहरूलाई आवश्यक परेको सामग्रीहरू ल्याउन लैजानको लागि अलिक टाढाबाट ल्याउनु पर्ने छ र उहाँहरूलाई केही कठिनाइ हुन्छ भन्ने खालको कुरा उहाँहरूले लिएर आउनुभएको छ भनेदेखि हामीले उहाँहरूलाई पासकै व्यवस्था गरेर पनि हामीले पठाएका छौँ। र चाहिँ नजिकबाट अथवा जिल्लाभित्रबाटै ती सामग्रीहरू उहाँहरूले चाहिँ लिनुपर्नेछ, लैजानुपर्नेछ भनेदेखि त्यस्तो अवस्थामा हामीले उहाँहरूलाई ती सामग्रीहरू ल्याउन लैजानको लागि हामीले त्यो सहज व्यवस्था चाहिँ गरेका छौँ। त्यसले गर्दाखेरि त्यस किसिमको व्यक्तिहरू जसले चाहिँ मलाई यो काम गर्नु पर्यो भनेर चाहिँ यहाँ आउनुभएको छ, सम्पर्कमा आउनुभएको छ, उहाँहरूको लागि चाहिँ हामीले त्यो व्यवस्था मिलाएका छौँ। अब सम्पर्कमै नआएको व्यक्तिहरूको बारेमा चाहिँ मैले खासै केही भन्न सकिनँ।
म एकैछिन यहाँलाई रोकेँ। केही पाल्पाका आम सर्वसाधारणहरूले केही कुराहरू राख्नु भएको छ, तर त्योभन्दा अगाडि म त्यो भिडियो राख्नुभन्दा अगाडि पाल्पाबाटै कोही सर्वसाधारण हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँको प्रश्न लिन्छौँ र तपाईँबाट जवाब खोज्ने प्रयास हामी गर्छौँ। पाल्पा कहाँबाट को बोल्दै हुनुहुन्छ भन्नुहोस् त? हजुर भन्नुहोस् त, तपाईँको समस्या के होला?
हजुर,
तपाईँको समस्या जिज्ञासा के छ भन्नुहोस् त?
मेरो आफ्नो समस्या भन्दा
हजुर
पनि यो देशमा म इन्डियाबाट धेरै चाहिँ नि रोग लागेका मान्छेहरू नेपाल मधेसतिर पसेको भन्ने हल्ला सुन्ने। यो लकडाउन खोलियो भने त्यो उनीहरू सबै यहाँ आएर हामी अहिलेसम्म स्वच्छ रूपमा भएका, स्वास्थ्य राम्रो भएकालाई पनि रोगले रोगी हुने हो कि भन्ने डर लाग्छ। खानाबिना त मान्छे मर्दैनन्, यहाँ घर गाउँमा नभएकाले पैँचो सापट गरेर पनि 15 दिन 20 दिनलाई खान्छन्। यहाँको मेयरले पनि खाद्यान्न वितरण गरिसक्नु भएको छ। वार्ड वार्डमा गरिबहरू विपन्नहरूलाई राम्रो तरिकाले अन्डा सहित सबै कुरा मिलाएर वितरण गरिसक्नु भएको छ।
हुन्छ हुन्छ, यहाँको समस्या हामीले करिब करिब बुझेका छौँ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले समग्र नेपालको बारेमा अझ भनौँ भारतबाट आउनेहरूको बारेमा अलिकति सशङ्कित हुनुभएको हो। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँले सुनिरहनु भएको छ। हामी केही पाल्पाका केही स्थानीयहरूले आफ्नो केही भिडियो मार्फत केही कुरा राख्नु भएको छ, यसलाई पनि यहाँले एकचोटि सुनिदिनु होला।
खास गरी हामीले यहाँले भन्नुभयो जस्तो यो
खान पाएको छैनन्, भत्ता रोकिएछ, कोही गएर भत्ता खानै गेस चुरिएछ, त्यस्तै छ बाबु। यहाँ त दाउरा खोजेका छन्, बनाएका छन्, अब खाना 4-5 घर 6 घरले त खान पाएको छैनन्।
विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसको सङ्क्रमण विश्वभरि नै त्यस्तो उमेर समूहमा देखेको थियो जुन 60 वर्षभन्दा माथिको उमेर समूहमा देखेको अवस्थामा नेपालमा पनि यसको जोखिम उच्च रहेको हुनाले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वयमा हाम्रो नेपालभरि रहेका त्यस्ता युवा वृद्ध अवस्थामा रहेका 60 वर्षभन्दा माथि रहेका वृद्ध अवस्थाका मानिसहरूलाई तिनमा विभिन्न दीर्घकालीन रोगहरू, दीर्घकालीन समयका रोगहरू छन्, दम, प्रेसरका, मधुमेहका, त्यस्तालाई घर घरमै पुगेर स्थानीय निकाय तथा प्रदेश सरकारको समन्वयमा घर घरै पुगेर उनीहरूलाई काउन्सिलिङ गर्ने, त्यसबारे बताउने कार्य गर्दै गर्दा अझै सुरक्षित हुन सकिन्छ।
कोरोनाको विश्वव्यापी महासङ्कटको बेला नेपालमा पनि अचानक भएको लकडाउनको अवस्थामा मानिसहरूले आफ्नो चाहिँ खाद्यान्न राखेको स्टक घरमा रहेको मौजदात क्रमशः चाहिँ नि खपत भएर घरमा चाहिँ खाद्यान्नको समस्या भएको हुँदाखेरि स्थानीय र जिल्ला स्थित जिल्ला समन्वय समितिले स्थानीय स्तरमा रहेको त्यो खाद्यान्नको सङ्कटलाई निवारण गर्नलाई खाद्यान्नको पहुँच सरलता का साथ घर घरमा पुर्याउनको लागि उचित व्यवस्थापन जरुरी देखिन्छ।
हजुर। प्रमुख जिल्ला अधिकारीज्यू, पक्कै पनि यहाँले सुन्नुभयो।
हजुर, यहाँ जुन कुराहरू चाहिँ यहाँ आएको छ त्यसमा दुई तिनवटा कुराहरू छ। एउटा राहत सामग्री वितरण गर्ने कुराहरू र राहत पाइएन भन्ने खालको गुनासो गर्नुभयो। खास गरी नगरपालिका र चाहिँ गाउँपालिकाहरू सबै स्थानीय तहहरूले आफ्ना नागरिकहरूको लागि राहत वितरण गर्ने काम चाहिँ उहाँहरूले गर्नुभएको छ। मलाई लाग्छ उहाँहरूले वडा वडा स्तरबाट यो राहत वितरण गर्नुपर्ने व्यक्तिहरूको चाहिँ नाम सङ्कलन गरेर राहत वितरण पनि लगभग धेरै जसोले गरिसक्नु भएको हुनाले त्यसरी त्यसको जिम्मेवारी अथवा चाहिँ राहत वितरण गर्ने काम उहाँहरू भएकोले मैले यो विषयमा चाहिँ कसले पाउनुभयो कसले पाउनु भएन भन्न सकिएन। तर के छ भनेदेखि त्यसरी कुनै व्यक्ति राहत पाउनुपर्ने व्यक्ति छुट्नु भएको छ भनेदेखि अझै पनि स्थानीय तहसँग र चाहिँ खास गरी वडा कार्यालयहरूसँग समन्वय गरेर उहाँहरूले चाहिँ राहत वितरण पाउनुपर्ने व्यक्ति हो, त्यो क्राइटेरियाभित्र पर्ने व्यक्तिहरू हो भनेदेखि उहाँहरूले पक्कै पनि राहत वितरणहरू गर्नुहुनेछ। त्यस्तै गरी औषधि उपचारका सन्दर्भमा कुरा गर्दा हामीले यहाँदेखि यहाँ जिल्लामा औषधि उपचारको लागि आउने व्यक्तिहरूको लागि खास गरी यहाँ 3वटा हस्पिटलहरू छ, यो हस्पिटलहरूमा आउने व्यक्तिहरू र चाहिँ यहाँ नभएर बुटवल अथवा अरू कुनै ठाउँमा चाहिँ औषधि उपचारको लागि जाने व्यक्तिहरूको लागि हामीले सहज रूपमा चाहिँ पासको व्यवस्था गरेका छौँ र त्यो उहाँहरूको औषधि उपचारकै लागि चाहिँ जाँदै हुनुहुन्छ भन्ने कुराको एस्योरेन्स चाहिँ हुनुपर्दछ र त्यसरी चाहिँ धेरै मान्छेहरूलाई चाहिँ हामीले सहजीकरण गरेका छौँ भने जिल्लाभित्र पनि हामीले चाहिँ औषधि उपचारको लागि, दीर्घ रोगीहरूको लागि औषधि लिनको लागि, लैजान जानको लागि चाहिँ त्यसको व्यवस्थापन चाहिँ गरेका छौँ। र सँगसँगै त्यो बाहेक अरू अनि खास गरी खाद्य वस्तुको अथवा चाहिँ आपूर्तिको सन्दर्भमा हामीले दुईवटा चाहिँ समिति बनाएका छौँ। एउटा चाहिँ खाद्य मतलब आपूर्ति व्यवस्थापन समिति जिल्लामा चाहिँ छ र सँगसँगै अनुगमन समिति पनि हामीले चाहिँ बनाएका छौँ। यो दुईटा समिति मार्फत हामीले यो जिल्लाको चाहिँ खाद्य सुरक्षाको अवस्थालाई हेर्दाखेरि अहिलेसम्म खाद्य सामग्रीको अभाव चाहिँ जिल्लामा कतै पनि छैन। कसैले यहाँले भन्नुभयो जस्तो कसैले 2-4 किलो केही बेसी लगेको छ, केही गरेको छ भने पनि त्यो अवस्थालाई चाहिँ हामीले सहज वितरणको लागि आवश्यकताभन्दा बढी चाहिँ वितरण नगरिदिनलाई चाहिँ हामीले उद्योग वाणिज्य सङ्घ, व्यापार सङ्घ लगायतको सङ्घ संस्थाहरूलाई हामीले भनेका छौँ भनेदेखि अहिले चाहिँ जिल्लामा कुनै पनि गाउँ लेभलमा होस् अथवा चाहिँ सदरमुकाममा होस् खाद्यको चाहिँ सम्पूर्तिको चाहिँ अभाव चाहिँ छैन। त्यसले गर्दाखेरि हामी अहिले हामीलाई पर्याप्त मात्रामा चाहिँ सञ्चित छ। त्यसले गर्दा अहिले हामीलाई चाहिँ खाद्य सामग्रीको अभाव हुन्छ कि छैन कि भन्ने अवस्था चाहिँ जिल्लामा चाहिँ छैन।
अब अन्त्यमा विशेष गरी तेस्रो मुलुकबाट आउने र भारत नजिकै छिमेकी राष्ट्रहरूबाट आउनेहरूको सङ्ख्या कस्तो छ र उनीहरूलाई कसरी राखिएको छ, क्वारेन्टाइनको व्यवस्था के छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हामीले चाहिँ यो भारत लगायत अन्य मुलुकबाट पाल्पा जिल्लामा भित्रिएका हामीसँग करिब अहिले तथ्याङ्क लिँदाखेरि 1240 जना व्यक्तिहरू बाहिरबाट आउनुभएको छ। ती व्यक्तिहरू यो चैत्रको 11 गतेभन्दा अगाडि आउनुभएका व्यक्तिहरू, केही व्यक्तिहरू त्योभन्दा पहिले नै लकडाउनभन्दा अगाडि नै आएर परिवारमा घुलमिल गरिसकेको अवस्था थियो भने पछिल्लो पटक आएका हामीसँग 44 जना व्यक्तिहरू क्वारेन्टाइनमा हामीले राखेका थियौँ। उहाँहरू पनि 16 दिन क्वारेन्टाइनमा बसिसकेपछि हिजो मात्रै हामीले ती सम्पूर्ण 44 जना व्यक्तिहरूको आरडिटी मार्फत चाहिँ टेस्ट गरेर हिजो नै हामीले चाहिँ रेकर्ड हेर्दाखेरि सबैको नेगेटिभ रिजल्ट चाहिँ आएको छ। तत्पश्चात हामीले यो 16 दिन 17 दिन चाहिँ उहाँहरू बसिसकेको हुनाले तत्पश्चात एक हप्तालाई घरमा गएर सेल्फ क्वारेन्टाइनमा बस्ने गरी जानलाई हामीले चाहिँ भनेका छौँ र त्यो अनुसार चाहिँ आफ्नो सतर्कता अपनाउनु होला भन्ने कुरा चाहिँ पनि अनुरोध गरेका छौँ।
त्यो बाहेक चाहिँ त्योभन्दा पहिले आएका व्यक्तिहरू जो चाहिँ बाहिरबाट आउनुभएको थियो उहाँहरूलाई पनि उच्च निगरानीमा चाहिँ राखेर कुनै किसिमको कुनै बिरामी अथवा कुनै किसिमको एउटा सङ्क्रमणको चाहिँ अवस्था त्यस्तो कुनै सिम्टम देखिएको खण्डमा तत्काल चाहिँ स्वास्थ्य संस्थामा सम्बन्धित गाउँपालिकाका नगरपालिकाका स्वास्थ्य संस्थामा जाने र तत्पश्चात चाहिँ त्यसपछि पनि केही समस्या देखिएको खण्डमा हस्पिटलमा आउने गरी व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा अहिलेको अवस्थामा अथवा आजको दिनमा चाहिँ हेर्दाखेरि हामीसँग हेल्थ सम्बन्धी त्यस किसिमको समस्या अहिले देखा परेको छैन। तर पनि हामी चाहिँ यसपछिको पनि अब केही हुन सक्ने सम्भावनालाई मध्यनजर राखेर सबै वार्डहरूमा लगभग 351वटा हामीले चाहिँ क्वारेन्टाइनहरू बेडहरूको व्यवस्था गरेका छौँ। अब त्यो क्वारेन्टाइनहरू कतिपय क्वारेन्टाइनहरूको अलिकति मतलब स्ट्यान्डर्डाइज नभएको अथवा चाहिँ अलिक व्यवस्थित हुन नसकेको भन्ने खालको पनि कुराहरू आएको हुँदा ती त्यस्ता खालका सबै क्वारेन्टाइनहरूलाई अहिले जुन क्वारेन्टाइनको मापदण्ड आएको छ त्यो मापदण्ड अनुसारको बनाउनको लागि सबै स्थानीय तहलाई अनुरोध गरेका छौँ र त्यो अनुसार चाहिँ उहाँहरूले बनाउने चाहिँ काम गरिरहनु भएको छ। त्यसले गर्दा हामीले अहिलेको अवस्थामा जिल्लालाई खास गरी यो लकडाउनलाई यहाँका नागरिकहरूले परिपालना गरेको कारणले गर्दाखेरि र मतलब जुन एउटा असल नागरिकको किसिमले चाहिँ त्यसलाई परिपालना गर्नुभएको छ त्यसबाट र चाहिँ हामीले गरेको चाहिँ प्रयासबाट अहिलेसम्मको अवस्था सन्तोषजनक रहेको छ र यसपछिको लागि पनि हामी कुनै केही समस्याहरू आएको खण्डमा त्यसलाई निरूपण गर्नको लागि तयारी अवस्थामा रहेका छौँ।
अब विशेष गरी अहिले पाल्पामा पाल्पामा 10वटा स्थानीय तहहरू छन्। स्थानीय तहसँगको समन्वय चाहिँ कसरी भइरहेको छ, के छ?
खास गरी हामीले जिल्लामा कोभिड क्राइसिस म्यानेजमेन्ट सेन्टर जिल्लामा चाहिँ स्थापना गरेका छौँ। त्यस्तै गरी कमान्ड पोस्ट निर्माण गरेका छौँ। त्यस अन्तर्गत चारवटा छुट्टा छुट्टै अङ्गहरू, खास गरी बिरामी औषधि उपचारको लागि एउटा बडी, अनि त्यस्तै गरी यो खाद्य आपूर्तिको लागि, औषधि आपूर्तिको लागि एउटा बडी, सुरक्षाको लागि एउटा र सँगसँगै चाहिँ तथ्याङ्क सङ्कलन गरेर चारवटा चाहिँ हामीले छुट्टा छुट्टै समितिहरू निर्माण गरेका छौँ। र सँगसँगै पालिका स्तरमा पनि क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना गर्नको लागि हामीले अनुरोध गरेका छौँ र सबैजसो गाउँपालिका र चाहिँ स्थानीय तह भनौँ, उहाँको चाहिँ वडाका अध्यक्षदेखि लिएर गाउँपालिका स्थानीय तहका प्रमुखहरू सँग प्रत्यक्ष यो सम्पर्क हुने गरी हामीले चाहिँ व्यवस्था मिलाएका छौँ। त्यसले गर्दा कुनै पनि केही समस्या पालिका स्तरमा चाहिँ आयो र चाहिँ उहाँहरूले आफ्नो किसिमले निदान गर्नको लागि समिति बनेका छन् र त्यसपछि जिल्लासँग चाहिँ समन्वय गर्नु पर्दाखेरि डाइरेक्ट चाहिँ समन्वय गरेर हामीले परेका समस्याहरूलाई चाहिँ सल्टाइरहेका छौँ।
अन्त्यमा अब जस्तो यहाँलाई सम्पर्क गर्नु पर्यो भनेदेखि आम नागरिकले कसरी सम्पर्क गर्न सक्नुहुन्छ? हुन त सिडिओको नम्बर फिक्स छ, त्यो नम्बर नै यहाँले एकचोटि भनिदिनुहोस् न, सजिलो हुन्छ नि आम दर्शकलाई।
खास गरी हामीले यहाँ जिल्ला प्रशासनकै नम्बर, सिडिओको नम्बर लगभग धेरै जसोलाई थाहा छ, 98 570 5 4 7 भएको नम्बरलाई हामीले हरदम चाहिँ 24 घन्टा खुला छ। सँगसँगै सहायक सिडिओको नम्बर चाहिँ पनि छ, 98 570 60 333 भएको नम्बर छ। त्यो नम्बरलाई हटलाइनकै रूपमा चाहिँ हामीले उपयोग गरिरहेछौँ र कुनै पनि नागरिकलाई केही समस्या आयो भनेदेखि त्यो प्रयोग गर्न सक्नुहुन्छ भने प्रहरीको नम्बर भयो, अनि त्यस्तै गरी 100 नम्बर चाहिँ प्रहरीको, त्यसलाई चाहिँ हामीले हटलाइनको रूपमा चाहिँ प्रयोग गरेका छौँ। र सँगसँगै जिल्ला प्रशासनको अर्को 520 125 नम्बरको पनि हामीले चाहिँ दिएका छौँ। र यसरी विभिन्न त्यो बाहेक चाहिँ हामीले स्वास्थ्य सेक्टर हेर्ने, आपूर्ति सेक्टर हेर्ने, IT sector हेर्ने, ती उहाँहरूको नाम चाहिँ हाम्रो वेबसाइटमा पनि सार्वजनिक गरेका छौँ। त्यसबाट पनि आम नागरिकले ती नम्बरहरू प्रयोग गरेर आफूलाई परेको समस्या अथवा गर्नुपर्ने कुराहरू चाहिँ प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ र त्यसमार्फत चाहिँ हामीले प्रत्येक नागरिकसँग अथवा यहाँ जिल्लावासीसँग चाहिँ प्रत्यक्ष सम्पर्क हुने व्यवस्था चाहिँ मिलाएका छौँ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पाका प्रमुख जिल्ला अधिकारी यादव सुवेदी हुनुहुन्थ्यो र पाल्पाका आम नागरिकले उहाँलाई सम्पर्क गर्नका लागि केही विशेष त्यस्तो परिस्थिति भए, अप्ठ्यारो भए सम्पर्क गर्नका लागि उहाँले नम्बर पनि दिनुभएको छ। नम्बर लिन सक्नुहुन्छ 98 57 05 7777, अन्तिममा 4वटा 7 रहेको छ। यति बेला कोही सर्वसाधारण फेरि हाम्रो सम्पर्कमा हुनुहुन्छ। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ अनि यहाँको समस्या के होला?
हजुर।
हजुर,
हजुर,
तपाईँको समस्या के होला भन्नुहोस् त।
मेरो समस्या खान पाइनँ, छोराहरू छोडेर हिँडे, म एक्लै बुढी घर बसाइ छु, एक्लै छु।
तपाईँ कुन जिल्लाबाट हुनुहुन्छ?
म यहाँ यही नायर 3
हजुर भन्नुहोस् त।
बेौना पाली 3।
तपाईँको आवाज हामीले अलिकति बुझिरहेका छैनौँ। तपाईँले टेलिभिजन खोल्नुभयो जस्तो छ, पछाडिपट्टि टेलिभिजनभन्दा अलिक टाढा बसेर कुराकानी गरिदिनुहोस् न।
हजुर
ए
बाबु बाहिर।
हुन्छ त हजुर, तपाईँको समस्या एकपटक भन्नुहोस् त।
ओ मलाई सरकार त्यता पनि आर्यमान पनि पाइनँ, मैले केही पाइनँ, भत्ता पनि पाइनँ, भत्ता पनि चोरियो, मैले खान पाइनँ सर।
हुन्छ, यहाँको समस्या हामीले बुझिसकेका छौँ र तपाईँको ठेगानाहरू सबै हामीले बुझिसकेका छौँ र म यस सम्बन्धमा हामी बुझ्ने प्रयास गर्छौँ। विशेष गरी तपाईँले यो भत्ता नपाएको, खान नपाएको, अब यो लकडाउन बढ्दै जाँदा तपाईँलाई के समस्या भएको यहाँले गुनासो गर्नुभएको छ। हामीले करिब करिब यो बुझ्ने प्रयास गरेका छौँ। यस सम्बन्धमा हामी सम्बन्धित निकायसम्म पुग्ने प्रयास गर्छौँ र आज हामी विशेष गरी प्रदेश नम्बर 5 अन्तर्गतका 12 जिल्लाका आम सर्वसाधारणको गुनासोहरूमाथि केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँले राख्नुभएको समस्या, जिज्ञासा तथा अभिव्यक्तिहरूमाथि केन्द्रित छौँ र तपाईँले जुन कुनै समस्या, जुनसुकै जिज्ञासाहरू यहाँ राख्न सक्नुहुनेछ। तपाईँहरूलाई हामीले स्क्रिनमा देखाएकी यी नम्बरहरू छन्, ती नम्बरमा तपाईँले फोन गर्न सक्नुहुनेछ, सम्पर्क गर्न सक्नुहुनेछ। र दर्शकवृन्द, पक्कै पनि यो लकडाउनको अवधि बढ्दै जाँदा आम नागरिकलाई समस्या परेको छ। यो समस्यालाई सम्बोधन गर्ने प्रयास हो हाम्रो। र यस अवधिमा विकास निर्माणका कार्यहरू प्राय प्राय बन्द रहेको अवस्था छन्। आम नागरिकहरू घरमा बस्नु परेको छ, रोजगारीहरू गुमेका छन् र यो अवस्थामा निजी क्षेत्रहरू पनि हतोत्साहित हुने अवस्था आएको छ र यो अवस्थामा सरकारले पनि सकेसम्म ती क्षेत्रहरू, ती आम सर्वसाधारणहरूलाई सहयोग गर्ने उद्देश्यले काम गरिरहेकै छ। र त्यो सँगसँगै यति बेला मुख्य कुरा भनेको स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने सुरक्षा पोसाक आवश्यक मात्रामा उपलब्ध गराएर उनीहरूलाई मनोबल तथा आत्मबल उच्च बनाउनु पनि आवश्यक छ र यो समयमा सरकारले ती कामहरू पनि गरिरहेकै छ। र आज हामी विशेष गरी प्रदेश नम्बर 5 अन्तर्गतका आम नागरिकका गुनासोहरू लिइरहेका छौँ।